फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले बिहानको ठिक 7:30 भएको छ। यो चाहिँ हाम्रो घर अगाडिको आँप हो, आमाले लगाएको। अस्ति नै खाइएको, राति राति खाइयो, अहिले फेरि यस्तो भयो साथी हो है। आँप कस्तो, ए आँप रे के अरे मेवा क्या मेवा यस्तो छ। आजको दिनभर पानी परेछ, राति भए त परेरहेछ क्या, मैले थाहा नै पाएन यार। म चाहिँ केरा हो, त्यो चाहिँ आमा र मैले सारेको। के हो हरजम के केरा भन्छ यसलाई यार। यता चाहिँ यस्तो छ गाइस, लुको बेसी आज सुनसान छ। आज शुक्रबार, सो त्यही भएर म दराङ गएन आज। हिजो बेलुकी बेलुकी भन्दा नि म दराङ भएको बेला किरण दाइ आउनुभएको थियो, सामान झारेको। त्यो आयो, सामान लिन जाँदैछु। के गर्नु अब, उधारो भए पनि सामान झार्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो। धन्न किरण दाले उधारो, ओहो उधारो दिन्छ ठिक भयो। आज डेन्जर उस आएर रहेछ यार, के भन्छ पानी, ए के अरे खोला डेन्जर ऊ आयो, यस्तो कालो आयो त अनि हेर नि त, माइन्डलाई पनि कालो आयो, फेरि बढेछ आज खोला यार। भनेपछि आजको उसले हिजोको पानीले खतम बनाएछ यार, यस्तो बनाएको त अनि होइन साथी हो। हेर नि त ल, उसो खोला त। यो चाहिँ हाम्रो बिरो टाउको भन्ने हो, हाम्रो घरको छेउमा हो, बिटी हो क्या, बिटी यसलाई भन्छ बिटी। यहाँनिर एउटा पहिला एउटा रुख थियो कि, एउटा सर्प फाल्ने एउटा खन्डिङको रुख थियो। ठ्याक्कै त्यसमा चाहिँ प्वाल थियो कि, सर्प सलक सलक पोख्ने प्वाल थियो। हालिदियो भने कहाँ जाने जान्थ्यो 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 कि त्यो। अहिले त्यो छैन यार त्यो। यो यहाँ यस्तो यो रुख चाहिँ जमानादेखिको रुख हो, यो मौवाको रुख हो। हेर त ल, ठुलो छ नि यो, जमानादेखिको हो। जस्ता छ हरियो छ जस्तो नि यस्तो छ। ऊ पारी खोला त्यस्तो आयो यार। साथी म दराङ जाँदै हो, हेर्न सक्नुहुन्छ। ऊ खोला त हेरौँ त त्यहाँ कालजुर, ऊ त्यो हो कालजुर भन्ने कालो जुर त है, हेरौँ त ल, खतरा ठुलो आहा त खोला त यार, यस्तो ठुलो आहा त अनि होइन। कालो छ, हेर्न सक्नुहुन्छ। आइस चाहिँ हाम्रो बिटी गाइज हो यो एरिया चाहिँ। तपाईँहरूलाई स्वागत छ बिटी गाइजमा। हो, हिजोको उसले पानीले खतरा छ खोला साथी हो यार। लाइन पनि आएन, बाटोघाटोदेखि लिएर अब बिजुली पोल सोल जम्मै बाङबुङ हान्ने जस्तो लाग्यो। हिजो रातडुङ्गा ऊ गरेको थिएँ कि के भन्छ, मैले सधैँ यता म घरमा हुँदाखेरि सधैँ बालाउटेबाट झार्थेँ, कहिलेकाहीँ यता माथिबाट आउनुहुन्थ्यो बाटो उस भयो भने, नत्र त उतै तलैबाट बालाउँथेँ, नभए रातडुङ्गा बढी जस्तो बालाउटे झार्थेँ मैले सामान। हिजो म फेरि दराङ थिएँ नि त, अनि घरमा पनि कोही थिएनन्, बाबाले अलिक झाले सक्नन्, अनि अब अरू कोही थिएनन्, आमा मामा घर जानुभयो, अरू कोही थिएनन्। अनि त्यही भएर मैले रातडुङ्गा झारिदिनु भनेर म भोलि बिहान लिन्छु भनेर अनि भनेको थिएँ। ठ्याक्क म फेरि आज दराङ जाँदैन नि त, अनि त्यही भएर रातडुङ्गा झारेको गाइस है। हेर्दै गर्नु होला मेरो ब्लगलाई, माया गर्नुभएको छ माया गरिदिनु होला। आजको यस्तो छ दामी छ ल, भ्यू चाहिँ राम्रो छ। अब जो शीतल चाहिँ गरेछ, तर अब के गर्नु अब होइन, के भन्छ लोकल केरा बाढी पहिरो बढी आउँछ क्या पानी परेपछि, खोला पनि डेन्जर भयो आज यार। अब झन् बर्खा सकिला सकिला जस्तो गरेको त नि, झन् पानी दिनभर पर्ल नन परेर त अनि उस गर्दैछ के भन्छ, बाटो पानी पऱ्यो जस्तो बनाएर अब यो पानी हुन्छ। अनि मैले हिजो बेलुकी क्यारिङ बोर्ड पनि मर्मत हुन बनाउनु दिएछु, दराङमा रहेको क्यारिङ बोर्ड। त्यसमा अलि रिटर्नको अलिक प्रब्लम थियो, रिटर्न आउने चारैतिर हालिदिनु भनेर छोडेर आएको छु।
फर्निचरमा। ठ्याक्क अब जाने बेला अब आज भइहाल्यो, भोलि शनिबार, पर्सि आइतबारसम्म हुन्छ खेल्न पाउने हाम्रोमा ठाउँतिर। अनि ठ्याक्कै सोमबार बिहानै गएर अनि लगेर जानु पर्यो दराङबाटै। त्यो माथि दराङ हो, उल्लो दराङ हो, फर्निचरमा छोडिदिएको। त्यो साथी हो। अब मैले टुर्नामेन्ट खेलाउनु पर्ला भनेको, झन् घरमा पनि कुखुराहरू पनि त्यस्तै रहेछ, हाँस चाहिँ भयो, हाँस टुर्नामेन्ट नभए कुखुरा टुर्नामेन्ट हुन्छ। फर्स्ट लट चाहिँ बिस्तारै टुर्नामेन्टहरू राख्नु पऱ्यो कि वर्षमा 2-3 लट जति होइन। त्यो गाइस क्यारम टुर्नामेन्ट हुने सम्भावना धेरै छ, सम्भावना भन्दा नि हुन्छ, राख्ने हो कि बोर्ड राम्रो बनाउनु बित्तिकै त टुर्नामेन्ट राख्ने हो होइन। अनि त्यही हो साथीहरू, यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने क्यारम खेल्ने साथीभाइहरू आउन सक्नुहुन्छ टुर्नामेन्ट खेल्न है। टुर्नामेन्ट खेल्न आए पनि भयो, अनि त्यो के भन्छ यत्तिकै हुन्छ कि एक दुईजना खेल्ने हुन्छ नि, तिनीहरूसँग यसो फ्रेन्डली बाजी खेल्न आए पनि भयो होइन। यसो कहिलेकाहीँ म पनि अन्त मैले खासै फुर्सद पाउनु। त्यो गाइस हेर्दै गर्नु होला। यस्तो बेला नि आएको रहेछ त आज अनि पानी त होइन। आज त उता उता सुरु गरे आउँछ, बादल देखिनँ त्यहाँ होइन। खोला हेर्न आयो बा है, डेन्जर ठुलो खोला त म्याग्नी खोला त आउँछ गाइस, हेर नि त ल, ठुलो रहेछ खोला होइन। यो पुरै उ भइसक्यो। काटिदिउँ न आएर पनि यहाँ रातिङतिर बाँस झ्याङमा हो, यहाँनिर ठ्याक्क सामान चाहिँ यही हो। अझ एक लट जानु छ रातडुङ्गा, फेरि छ सामान थोरै ल्याउन। त्यही गाइस है, हेर्दै गर्नु होला। ल साथी हो, भर्खरै घर छोडेर आएँ एक लट सामान। अब गएर रेडबुल छ क्या, अनि लुगा धुने साबुन छ, अनि घरको लागि चामल छ, तेल छ, त्यति होला। अनि एउटा एक दुई प्रकार चाउचाउ छ, चाउचाउ होला। त्यही हो गाइस, अब ल्याउन बाँकी लास्ट लट हो, म जाँदै हो। घामै लागेन, यस्तो डेन्जर घाम हुन्छ यार यो बेला, यो टाइम त यस्तै हो क्या यार। घाम नलागे पनि हल्का एकछिन हिँड्नुपर्छ, गर्मीले कपडै भिज्यो यार। ठिक छ ठिक छ, गर्नुपर्छ, पसिना झार्नुपर्छ, बगाउनुपर्छ गाइस बेला बेलामा है। लगभग कति 15-20 दिनपछि बल्ल भारी बोकेको, अरू खासै भारी बोकिन्न के अरे। त्यही पसल सामान आयो भने चाहिँ उता बालाउतिर यता रातडुङ्गाबाट सार्ने हो, त्यही हो। गाह्रो छ गाइस, गाह्रो छ है त। ल यस्तो छ। ओ के हो, सिक्किमतिर त पानी पर्न लागिसक्यो त फेरि यार, पानी पर्ला जस्तो गरे यार, पानी पर्छ होला यार। ल गाइस हेर्दै गर्नु होला। अब तपाईँलाई म सिधै रातडुङ्गातिर गएर देखाउने छु है त। त्यही हो गाइस, हेर्दै गर्नु होला। गाइस ठ्याक्कै भारी मिलाएर मिलाएर हाल्छु भनेको, अब त झन् अघिभन्दा झन् गरुङ्गो भइसक्यो यार। अब चामल छ नि त, चामल, रेडबुल, बिस्कुट, तेल अनि चाउचाउ, अनि उता चाहिँ साबुन छ लुगा धुने। खै अघिभन्दा झन् शेष पारेँ त। म चाहिँ भर्खर फेरि अघि ठाउँमै हो, ठ्याक्क बाँसघारी नै हो। यो नि हामीले बनायौँ डोरो हानिदिएको, 1200 500 डोरो हानिदिएको, तर लास्टमा 700 पऱ्यो। के आन्छ र नि, 700 पऱ्यो। पहिला सिसाङ पर्दाखेरि यो बाँस डेन्जर बाक्लो थियो कि हामीले धरी द लाग्थ्यो यार। आजभोलि त बाँस त छ्याङ छ्याङ छ यस्तो छ। सक्यो सक्यो, जानुपर्छ, पानी आउला जस्तो गऱ्यो यार। ल गाइस यही भारी यार, डिलिट गरेर दुई डोको अनुसारले। त्यो आजको भ्लग यही हो गाइज। उता खेल्दैछन्, अब के देखाउँछ र आज है, त्यही हो गाइज। अन्तिमसम्म हेर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिँदै, यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने के कस्तो लाग्छ भ्लग कमेन्ट गर्न सक्नुहुन्छ, अनि सब्सक्राइब पनि गर्नुभएको छ भने गर्नुहोला है भन्दै यति भन्नु तपाईँको दिन शुभ रहोस्। हस्, धन्यवाद, बाई बाई।